दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरोकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरोकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्ताउने गर्छौँ। त्यसै क्रममा विश्वभरि नै योगको परिकल्पना, योग गर्नुपर्छ, योग गरेपछि स्वास्थ्य हुनुपर्छ भन्ने स्थानीय सहरदेखि गाउँसम्म, गाउँदेखि विश्वसम्म यो अभियान चल्दै आएको छ। र यो अभियान मात्र होइन, यो सबै व्यक्तित्वको एउटा योजना हो र काम यो शरीरलाई स्वस्थ राख्नलाई यो काम गर्नुपर्छ र योग गरेपछि हामी स्वस्थ हुन्छौँ भन्ने विश्वमै एउटा यसको प्रचलन पनि छ। यसको व्याख्या गर्ने हो भने धेरै कुरा छ। त्यसै क्रममा हामीसँग आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूजनीय साध्वी देवी महिला पतञ्जलि योग समितिका केन्द्रीय प्रभारी हुनुहुन्छ हाम्रो स्टुडियोमा। स्वागत छ तपाईँलाई।
ओम नमस्ते, मेरो नाम साध्वी देवादिती, म पतञ्जलि योगपीठ हरिद्वारबाट, तर यहाँ नेपालमा महिला पतञ्जलि योग समिति आफ्नो सम्पूर्ण नेपालको भित्र महिला दिदीबहिनीहरूको भित्र बीचमा एउटा सङ्गठन आफ्नो योग र आयुर्वेदको विस्तार र प्रसार प्रचारको कार्य गरिरहेछ, त्यसको केन्द्रीय प्रभारीको रूपमा सेवा दिइरहेछ।
तपाईँ 17 गते नेपाल इन्ट्री गर्नुभयो, हुन त नेपाल आइराख्ने व्यक्तित्व हो तपाईँ, तर लामो समय अब यो योगकै शिविरकै विषयमा पुरै नेपाल भ्रमण गरिराख्नु भएको छ।
हजुर।
त्यही भ्रमणकै क्रममा आज हामीसँग भेट हुँदा अब मेरो पनि सौभाग्य हो तपाईँलाई भेट्ने, होइन? त्यो भेट्दाखेरि आज यो नेपालमा योगकै विषय शिविर लिएर तपाईँ हिँडिराख्ने अभियानमा आज यहाँ नेपालगञ्ज आइपुग्नुभयो। 17 गते हिँड्दाखेरि अब कहिलेसम्म तपाईँहरूको यो अभियान चलिरहन्छ? म त्यताबाट सुरुवात गर्न चाहन्छु।
अब यो 17 गतेबाट स्टार्ट भएको छ। यो पालि और अराउन्ड 45-50 डेजको प्रवास मेरो सम्पूर्ण नेपालमा। अब यो लुम्बिनीबाट सुरु भयो। अब हामी आज सुर्खेत जाँदैछौँ, अलिक कर्णाली प्रदेशमा प्रवास गरेर त्यसपछि फेरि फर्केर लुम्बिनीमा आफ्नो रुकुम पूर्व, रोल्पा, अर्घाखाँची, डोल्पा सबै गरेर अनि त्यसपछि फेरि बागमती प्रदेश अनि गण्डकी प्रदेश अनि फर्किएर आउँदाखेरि आफ्नो सुदूरपश्चिम प्रदेश, दुईटा प्रदेश आफ्नो मधेस र कोशी प्रदेश यो पालि हुँदैन, अरू सबै प्रदेशमा 4-5 जिल्लादेखि 7-8 जिल्ला।
भनेपछि 5वटा प्रदेश चाहिँ तपाईँले घुम्नुहुन्छ 15 डेजमा?
होइन, 15 डेज, यो 50 डेज, 50 दिनमा।
50 डेज, 50 दिनमा, 50 दिनमा तपाईँले 5वटा प्रदेश घुम्ने चाहिँ तपाईँको योजना छ।
कुनै ठाउँमा हाम्रो शिविर छ, कुनै ठाउँमा सत्सङ्ग राखेका छौँ आफ्नो सङ्गठनको साथमा, त्यो फरक फरक खालको कार्यक्रम राखेर प्रवास गर्दैछौँ।
यो अभियान तपाईँले नेपालमा खास गरी योग त विश्वभरिले मनाउने होइन, तपाईँको युएनले नै यसलाई प्रमाणित गरेको छ, होइन, विश्वले प्रमाणित गरेको छ, योग गर्नुपर्छ भन्ने एउटा मान्यता पनि पाएको छ, होइन, प्रमाण पनि पाएको छ। त्यस क्रममा हाम्रो छिमेकी मुल्क भारतमा अलि योगको अलि विशाल चाहिँ प्रवासदेखि लिएर त्यहाँ सिकाउनेदेखि लिएर होइन योजनाबद्ध भइरहेको छ। तर हाम्रो नेपालमा त्यो ढङ्गले देखिन्न, गाउँ स्तरसम्म देखिन्न, सहर देखिन्छ, कहिले कहिले देखिन्छ, होइन? त्यस्ता कुराहरू के हो त? यो त्यताको अनि यहाँमा फरक के भयो त?
मलाई यो लागिरहेछ यो 50 दिनको प्रवासमा म हजुरलाई सँगै लिएर जान्छु। हामी सबैतिर पुगिरहेछौँ। नेपालमा पनि आफ्नो एकदमै राम्रो कार्य चलिरहेछ। यहाँ आफ्नो 77वटा जिल्लाको भित्रमा भन्न सक्छौँ कि हाम्रो पहुँच त 77वटा जिल्लामा भइसकेको छ। म आफै पनि यहाँ सुदूरपश्चिममा बझाङ, अछाम सबैतिर गएको छु अनि त्यहाँ आफ्नो कोशी प्रदेशमा ताप्लेजुङ, ओखलढुङ्गा सबैतिर गएको छु म पनि। मात्र मेरो दार्चुला बाँकी छ, यो पालिमा त्यो पनि सकेसम्म म जान्छु। तो हुनलाई अब 2008देखि अहिले 2024 चलिरहेछ, 16 वर्षको त सतत अभियान आफ्नो नेपालको भित्र चलिरहेछ। त्यसमा आफ्नो मुख्य केन्द्रीय प्रभारीको रूपमा पतञ्जलि योग समितिको आदरणीय लवदेव मिश्रजी हुनुहुन्छ। उहाँको नेतृत्वमा परम पूज्य स्वामीजी परम श्रद्धेय आचार्य श्री महाराजको सानिध्यमा यो चलिरहेछ। हामी सबै ठाउँमा पुगेका छौँ। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि जो पहाडको ठाउँ हुन्छन् त्यो पहाडको ठाउँमा, दुर्गम ठाउँमा कहिलेकाहीँ मौसमको कारणले अलिकति ढिलो हुन्छन् मान्छे, अलि हिन्दीको ढिलो भनिरहेको छु म, त्यो अलिकति उहाँ निष्क्रिय हुन्छन्, तर हामी जान्छौँ अनि त्यसपछि फेरि स्टार्ट गर्छौँ। त्यस्तो छ कि फेरि पहाडतिरको ठाउँमा योग गर्ने ठाउँको पनि कहिलेकाहीँ समस्या हुन्छ, तर पनि हामी हेरिरहेछौँ 2-2 किलोमिटर हिँडेर हाम्रो कार्यकर्ताहरू गइरहेछन् अनि योग गराइरहेछन्। त्यो आफ्नो आफ्मा एउटा ठुलो कुरा हो, किनकि त्यो सेवाको मात्र कार्य हो। त्यो सेवाको कार्यको लागि जति रूपमा नेपालमा भइरहेछ यो एकदमै कमेन्डेबल हो।
यो एकदमै प्रभावकारी ढङ्गले भइरहेछ। अझै यो प्रभावकारी ढङ्गले होस्, त्यसमा परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आचार्य महाराजले हामीलाई पठाउनु भएको छ। हामी पनि हरिद्वारबाट, अनि हरिद्वारमा पनि आफ्नो अहिले म त ठिक छ, मेरो जन्म स्थली भारत नै हो, तर कर्मस्थली नेपाल छ। अहिले 2-3 सन्यासी अझै अरू अरू फरक फरक ठाउँमा युवाको क्षेत्रमा काम गरिरहेछन्। अनि नेपालको पनि नेपालमा जन्मेको पनि आफ्नो अब सन्यासीहरू भइसकेका छन्, 3-4 आफ्नो साध्वीहरू हुनुहुन्छन्, अनि 4-5 वटा आफ्नो स्वामीजीहरू अब अहिले पढाइ पनि पुरा गर्दै हुनुहुन्छ, अनि अझै ठुलो रूपमा उहाँहरूले लाग्नुहुन्छ। त त्यसमा यस्तो छैन, हामी एकदमै राम्रोसँग यो प्रभावकारी ढङ्गले मैले त हेरेँ नेपालको भित्र पनि जति काम भइरहेछ एकदमै राम्रो काम हो, तर मलाई हजुरलाई लिएर जानुपर्छ।
नेपाल सँगसँगै भारत एउटा मित्र राष्ट्र पनि हो।
हजुर।
त्यो सँगसँगै आज तपाईँले अघि नै भन्नुभयो त मेरो मूल स्थान भारत हो, तर तपाईँले नेपालीमा कुरा गरिरहनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ। यो कुरा गरिरहँदा कस्तो अनुभूति हुन्छ? नेपाल प्रवेश गर्दा कस्तो अनुभूति हुन्छ? विभिन्न पात्रहरू, विभिन्न व्यक्तिहरूसँग भेट्नुहुन्छ, योग सिकाउने क्रममा विभिन्न किसिमका व्यक्तित्वहरू भेट हुन्छ होइन? यो कति आनन्द हुन्छ होला, अथवा नेपाल प्रवेश गर्दा कस्तो महसुस हुन्छ तपाईँलाई?
नेपालमा प्रवेश गर्दाखेरि दुईटा कुरामा सधैँ महसुस गर्छु कि यो ऋषिहरूको स्थली हो, तपस्थली हो। मेरो सौभाग्य कि म नेपालमा मैले पुग्न मौका पाएँ। यो मेरो गुरुको पनि ठाउँ हो। परम पूज्य स्वामीजी महाराज पनि एकदमै माया गर्नुहुन्छ नेपालको साथमा। त हामी पोलिटिकल बाउन्ड्रिजको कारणले त फरक फरक देश छौँ, तर हामी अगर संस्कृतिको हिसाबले कुरा गरौँ, हामी आफ्नो इतिहासको अनुसारले कुरा गरौँ, तो भारत र नेपालको संस्कृति, हाम्रो पूर्वज सबै एक छन्। त्यसमा मलाई यस्तो लाग्दैन कि म अर्को देशमा आएको छु। अनि मैले यति माया पनि नेपालमा पाएँ, त्यो पनि एकदमै ठुलो कुराको रूपमा म हेर्छु कि केही फरक मलाई यस्तो ठुलो रूपमा केही फरक लाग्दैन। मलाई यस्तो नै लाग्छ कि म मेरो घरमै आइरहेको छु, यस्तै लाग्छ।
त्यो फिलिङ हुन्छ, यहाँको वातावरण, यहाँका खाना
त्यही फिलिङ हुन्छ। वातावरण अनि पहाड पनि मलाई धेरै मनपर्छन्। अनि पहाडतिर जब हामी जान्छौँ नि, कुनै घरमा पुगेपछि म एउटा आफ्नो अनुभूति सेयर गर्न चाहन्छु। अस्ति जाजरकोटमा भूकम्प आउने बेलामा म काठमाडौँमा थिएँ। परम पूज्य गुरुदेवहरूको निर्देशन भयो, तपाईँ पनि त्यहाँ जानुहोस्, हेर्नुहोस् के स्थिति छ। हामी त्यहाँ मेसहरू पनि स्टार्ट गरेर अनि सेवाको आफ्नो अरू पदाधिकारीहरू पनि पुग्नुभयो त्यहाँ, सेवाको हामी धेरै त्यहाँ काम गर्दै थियौँ। अनि त्यति बेला हामी प्रतीक्षामा पनि थियौँ, किनकि हरिद्वारबाट परम पूज्य गुरुवरद्वयले आफ्नो पीडितहरूलाई सामान पनि पठाउनु भएको थियो। त्यति बेला मैले हेरेँ, हामी एउटा घरमा पुग्यौँ। अनि उहाँको घरमा पुग्दाखेरि फेरि यस्तो स्थिति थियो कि उहाँको घर भत्केको थियो, आफै एउटा टिन सेडमा बस्नु भएको थियो उहाँहरूले। अनि त्यो अवस्थामा पनि उहाँहरूले हामीलाई खाना बनाएर खिलाउनु भयो। आफै खाना स्थान छैन, ठाउँ छैन, थाहा छैन, तर यति माया त्यो मलाई यस्तो लाग्छ कि अरू कहाँमा यति माया पाउन सक्छौँ। त यो भाव छ, कहाँ भेटिन्छ?
त्यति भाव चाहिँ कहाँ भेटिन्छ र?
अब त्यो अलि नेपालीमा शब्द कम पर्छन् मेरो लागि, तर म प्रयास गरिरहेको छु। धन्यवाद हजुरलाई।
अनि तपाईँले अहिले चाहिँ खास गरी यो शिविरको सिलसिलामा 5वटा प्रदेश घुम्दै हुनुहुन्छ। यो 5वटा प्रदेशमा वार्षिक रूपमा तपाईँको शिविर हुन्छ कि कहिले कसो मात्र हुन्छ, सिजनल हो कि यो भइरहन्छ कि कन्टिन्यू?
कन्टिन्यू भइरहेछन्। अब जस्तो अब यो त एकदमै काम गर्ने समय छ सम्पूर्ण, यो मात्र मेरो त प्रवास अहिले यो पालि 5वटा प्रदेशमा म गरिरहेको छु। अस्ति आउने बेलामा अर्जुन धारामा आफ्नो कार्यक्रम थियो, त कोशी प्रदेशमा पनि आएको थिएँ, अनि मधेस प्रदेशमा पनि। त्यो वर्षभरि कस्तो हुन्छ, त्यो पानी परेको बेलामा अलिक पहाडको ठाउँमा अलिक अप्ठ्यारो हुन्छ, प्रवास गर्न अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ बाटो पनि भत्किन्छन्। त्यो समस्या आउने बेलाको कारणले हामी अलि अभोइड गर्छौँ पहाडतिर पानीको बेलामा, पानी परेको बेलामा।
बिग्रिन्छ।
तर अरू सबै जिल्लामा पानी पर्दाखेरि पनि हामी आफ्नो हलमा हामी गर्न सक्छौँ, यस्तै ट्राई गर्छौँ। अस्ति म नोभेम्बरसम्म यहीँ थिएँ, दिसम्बरमा कोशी प्रदेशमा आएको थिएँ। तो यस्तो छ कि अब यो समय यस्तो छ कि हामी खुल्ला ग्राउन्डमा राम्रोसँग गर्न सक्छौँ। तो सम्पूर्ण नेपालमा म यहाँ छु, हाम्रो अरू केन्द्रीय पदाधिकारीहरू अरू अरू ठाउँमा पनि छन्, तर सम्पूर्ण नेपालको भित्र यो बेलामा यति शिविर चलिरहेछन्। म भन्न सक्छु, मलाई लाग्छ कि यो बेलामा 100 को आसपासमा शिविर अहिले पनि यो अवस्थामा पनि चलिरहेछ। बर्दियामा प्रशिक्षण चलिरहेछ, यहाँ शिविर चलिरहेछ। अब हामी सुर्खेत जाँदैछौँ त त्यहाँ पनि शिविर गर्छौँ।
100को हाराहारीमा शिविर चलिरहेछ तपाईँहरूको।
सबैतिर 100को आसपासमा त मिनिमम सङ्ख्या होला। काठमाडौँमा धेरै चलिरहेछन्, आफ्नो आफ्नो पालिकामा सबैजना गरिरहेछन्। त कुनै ठाउँमा हामी पुग्न सम्भव छ, कुनै पनि ठाउँमा सम्भव छैन। त हाम्रो धेरै योग शिक्षकहरू यो कार्यमा लागेर गर्दै हुनुहुन्छ,
अच्छा, यो हामी खास गरी स्थानीय सरकार कार्यक्रम हो। यो कार्यक्रममा हामीले स्थानीयको विषयलाई बढी समेट्ने गर्छौँ। खास गरी स्थानीय भनेको स्थानीयबाट नै राष्ट्रियता राष्ट्रमा पुग्छ या ठुलो ठाउँमा पुग्छ व्यक्ति। एउटा गाउँकै छोराले देशको राष्ट्रपति बन्छ, एउटा गाउँकै छोरीले देशको नेतृत्व गर्छ, गाउँकै मान्छेले ठाउँमा पुग्छ, चाहे त्यो सन्त महन्त हुन्, चाहे नेता हुन्, चाहे डक्टर हुन्, जो पनि गाउँबाटै पुग्छ, स्थानीयबाटै पुग्छन्।
नेतृत्व गर्छन्।
उहाँहरूको अहिले योगको कुरा गर्ने भने यो गाउँतिर पुगेन भन्ने चाहिँ प्रश्नहरू बढी आउने गर्छ। केही मात्रामा होला, तर खास गरी तराईका यो भेगमा पहाडतिर त होला। तपाईँहरूको अघि भन्नुभयो त पहाडतिर त सहर नै छैन, गाउँ नै छ। तर तराईको गाउँहरू त पसे नपसेको अथवा पसेको त्यो बृहत भएको त्यो छैन त। किनभने योग भनेको योगबाट स्वस्थ रहनलाई धेरै व्याख्याहरू गरिन्छ। अब त्यति मलाई जानकारी नहोला, तर हजुरहरूलाई त धेरै जानकारी छ त्यो विषय। योगबाटै धेरै रोगहरू हेराएको पनि अवस्था छ। योगबाट योग गरेर मान्छे आफ्नो जीवन बचाएको अवस्था पनि छ। कतिपय व्यक्तित्वहरू उदाहरण पनि छन् धेरै। त्यो गाउँमा त्यो सिचुएसन चाहिँ जन्मन पाएको छैन तराईका गाउँहरूमा। त्यहाँ चाहिँ योग के हो उहाँलाई थाहा छैन। योग के हो भने साइकल चलाउने भनेको योग हो, मर्निङ वाक गर्ने भनेको योग हो भन्ने चाहिँ धारणा बनेको छ। त्यो शिक्षाको कमी त छँदैछ गाउँमा, तर योगको परिभाषा सम्झाउन सकेन कि पतञ्जलिले जस्तो मलाई लाग्छ।
नै हामी ट्राई गरिरहेछौँ, हामी धेरै ठाउँमा पुगेका छौँ। यस्तो पनि छैन कि गाउँतिर पुगेको छैनौँ हामी। किनकि म यो हजुरलाई भन्न चाहन्छु, जस्तो अहिले भर्खर आफ्नो हरिद्वारमा महिला दिदीबहिनीहरूको लागि एउटा शिविर हामीले गरेका थियौँ परम पूज्य स्वामीजी आचार्य महाराजको सानिध्यमा। हाम्रो लुम्बिनी प्रदेशको कुरा गरौँ त सम्पूर्ण जिल्लाबाट आफ्नो उपस्थिति थियो। अनि त्यसमा हामीले फेरि त्यसमा पनि हामीले डिभिजन गरेका थियौँ कि सकेसम्म सबै पालिकाहरूलाई पनि इन्क्लुड गर्नुहोस्। त्यहाँ बाँकेबाट पनि अब धेरै त हामी बोलाउन सक्दैनौँ, लिमिटेड ठाउँ हुन्छ। 20वटा करिबन आफ्नो महिलाहरू गएको थिए। त्यो मात्र आफ्नो यो नेपालगञ्ज कोहलपुरबाट उपस्थित थिएन, सबै पालिकाहरूबाट हामीले उपस्थिति होस्।
आठवटै पालिका छ, आठवटै पालिकाबाट आउँछ।
8वटा पालिकाबाट ठिक छ थिएन। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि मान्छेलाई कुनै काम आएको बेलामा जान मिल्दैन, तर 5-6वटा पालिकाबाट त उपस्थिति थियो, त गरिरहेछौँ हामी बिस्तारै।
तर योग शिविर हुँदैछ भन्ने चाहिँ अलिक प्रचार प्रसार भएन जिल्लामा, त योभन्दा विशाल पनि हुन सक्थ्यो मलाई लाग्छ। त्यो ठाउँै पुग्थेन होला। योग गर्ने मान्छे सबैमा इच्छा हुन्छ म सिक्न पाऊँ, म सुन्न पाऊँ, म हेर्न पाऊँ, होइन? योग स्वयं योगसँग सम्बन्धित व्यक्तित्वै आयो भने, गुरु नै आयो भने मान्छेले त्यहाँ रुचाउँछन्। अहिले नेपालमा योग गुरुहरू, योग संस्थाहरू थुप्रै छन्। ती योग संस्थाहरू कस्तो खाले भयो भने पैसा लिएर पनि योग सिकाउने, कोठामा पनि जस्तो जिम क्लबहरू हुन्छ होइन, त्यस्ता ठाउँमा आउने, तर योग चाहिँ निःशुल्क शुल्क लिनुहुन्न भन्ने धारणा चाहिँ छ त। योग जतिसम्म योग पुर्याउन सक्यो त्यति योगको अलिक महत्त्व बढ्दै जान्छ भन्ने पनि हो। योग चाहिँ विश्वव्यापी रूपमा यसलाई एउटा अभियानकै रूपमा पनि भनिन्छ। तर यो योगलाई अब धर्म गुरुहरू योग गुरु कसलाई भन्ने कसलाई नभन्ने भन्ने विषय छ त, यो कसरी हो?
म हजुरलाई यो एड गर्न चाहन्छु, अहिले वर्ल्ड वाइड योग 600 लाख करोडको व्यापार छ अहिले, एकदमै ठुलो अमाउन्ट हो त्यो सम्पूर्ण विश्वमा। त यो कुरा त हामी रोक्न सक्दैनौँ। जस्तो हामी यो भन्न सक्छौँ कि ठिक छ, अगर कसैलाई मन छ घरमा गर्न त घरमा सिक्न मिल्छ भने एकदमै सिक्नुहोस्, ठिक छ। तर कस्तो छ कि अब हाम्रो मिसनको विषयमा म कुरा गर्न सक्छु। मुख्य रूपमा पतञ्जलिको मिसन यस्तो छ, जस्तो हजुर कुरा गर्दै हुनुहुन्छ कि हाम्रो गाउँ गाउँमा सबैजनाको पासमा योग पुगोस्।
किनकि स्वास्थ्य परम पूज्य स्वामीजी महाराजले पनि सधैँ भन्नुहुन्छ कि स्वास्थ्य हाम्रो यो प्राकृतिक रूपमा हेरौँ त यो निशुल्क रूपमा भगवानबाट हामीले पाएका छौँ। बिग्रन कारण हाम्रो जानकारीको अभाव हुन्छ। जब जानकारीको अभाव हुन्छ त त्यो अवस्थामा हामी आफै आफ्नो स्वास्थ्य बिगार्छौँ। अब यो अवस्थामा योग भन्नाले कि मात्र आसन प्राणायामको कुरा होइन, योग मात्र 1-2 घन्टाको विषय छैन, यो त 24 घन्टाको विषय छ, यो त जीवनको विषय छ। हामी आफ्नो ऋषिहरूको कुरा गरौँ त महर्षि पतञ्जलीको कुरा गरौँ, अरू सबै ऋषिहरूबाट पनि योग त आफ्नो जो वैदिक सनातन संस्कृति छ यसको अभिन्न अङ्ग हामी भन्न सक्छौँ। जति हामी भगवानको रूपमा पनि हेर्छौँ अनि ऋषि सन्तहरूको रूपमा पनि हेर्छौँ, आफ्नो भगवान श्री राम योगी, भगवान श्री कृष्ण महायोगी, अनि योग स्टार्ट ही आफ्नो भगवान शिवजीबाट स्टार्ट भएको छ। तो आफ्नो हामी इतिहासमा पनि हेरौँ त योग त हाम्रो इतिहास हो। हामी जब कुरा हेर्छौँ त योग त आफ्नो इतिहास हो, आफ्नो वैदिक सनातन संस्कृतिको अभिन्न अङ्ग हो। त जस्तो हामीले भन्छौँ कि पूजापाठको विधि हामीलाई त्यसको लागि त केही पैसा तिर्न पर्दैन नि सिक्नको लागि। त्यसै पतञ्जलीको पनि यस्तो भिजन छ कि स्वास्थ्यको लागि कसैलाई पैसा तिर्न नपरोस्, हामी औषध शुल्क दिन नपरोस्।
शुल्क दिन नपरोस्, शुल्क दिन नपरोस्।
हामी अब युट्युबमा परम पूज्य स्वामीजी महाराजको भिडियो धेरै छन्, हामी योग शिविर पनि लगाउँछौँ त निशुल्क योग शिविर लगाइरहेछौँ अनि साथमा आफ्नो सम्पूर्ण कार्य निशुल्क रूपमा गरिरहेछौँ, किनकि यो स्वास्थ्यको कुरा हो, यो पतञ्जलीबाट त मुख्य रूपमा सेवाकै काम हो। तो अब योग गुरु कसलाई भनौँ, देखो सिंपल सा एउटा नियम छ कि जो योग के संदर्भ में, अलि हिंदी में भन्छु म, तो जिनको योग के संदर्भ में मुख्य रूप से सिर्फ विधि के रूप में तो योग के संदर्भ में पता ही हो, साथ में जो योग के जीवन को स्वयं भी जीते हो और
ठिक छ। जस्तो उहाँले योगको बारेमा जानकारी हुनुपर्छ, उहाँले अब योग गरिरहेको
योग को विषयमा हाँ, योग को विषयमा जानकारी पनि हुनुपर्छ, तर साथमा अहंकार मुक्त पनि हुनुपर्छ, यस्तो पनि छ। तो उसमें अभी क्या है कि हजुरले राम्रो प्रश्न उठाउनुभयो, किनकि भारतमा पनि यस्तो भइरहेछ। अस्ति मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यहाँ पनि यो क्वेसन आएको थियो कि हामी कसलाई भनौँ। तो मलाई त्यति बेला पनि यस्तो नै लागेको थियो कि मुख्य रूपमा योगको सन्दर्भमा हामी के हेरिरहेछौँ, आसन भन्नाले योग हुन्छ, तर आसनको साथमा प्राणायामको समन्वय पनि होस् अनि त्यसको साथमा जीवनशैलीको समन्वय पनि होस् कि हामी के खाइरहेछौँ, हामी के कति बजे उठिरहेछौँ, यो सबै योगको कुरा हो। अनि विचार शैली पनि योगको कुरा हो। अगर हामी प्राणायाम गरिरहेछौँ, हामी योगाभ्यास गरिरहेछौँ, तर आफ्नो चिन्तन शैलीमा नियन्त्रण हामीले पाएका छैनौँ भने त फेरि के हुन्छ, त फेरि आफै चिन्ता गरेर हामी हाम्रो शरीरलाई नराम्रो बनाउँछौँ, हाम्रो मनलाई नराम्रो बनाएर त्यसपछि फेरि बिमारी आउँछ। के हो बिमारी? बिमारी भनेको यही त हो कि हाम्रो शरीरमा कमजोरी छ, त्यो कमजोरीको कारणले कुनै रोग लाग्यो, कोही रोगा लाग्यो।
विकनेस भएको कारण
हाँ, तो कमजोरी, घर कमजोर होता है तो जरा से भूकंप में टूट जाता है। और ऐसे ही ये गिलास, ये कप है आपका, इसकी मिट्टी कमजोर हो तो ये जो आपका गर्म पानी डालने से भी टूट जाएगा, होल्ड ही नहीं कर पाएगा। ऐसे ही शरीर की स्थिति है, शरीर कमजोर होगा तो तुरंत रोगी हो जाएगा। तो योगी वही है, मुख्य रूप में योग गुरु के रूप में अगर हम बात करें, जो अपने सामने बैठे हुए व्यक्ति की समस्या को समझ करके उसे दूर करा सके।
जो छ योग गुरु जसको समस्या बुझ्छ त्यही नै योग गुरु हो।
हाँ हाँ, समस्या, हाँ
उसको समस्या समय सबै होइन योगसँग सम्बन्धित कुराहरूमा बुझ्छ भने उही योग गुरु हो, तपाईँको भनाइ त्यो।
हाँ, मेरो भनाइ यस्तै छ कि योग गुरु,
तर चाहिँ नेपालमा चाहिँ अहिले विभिन्न ठाउँहरूमा चाहिँ योग गराउने क्लबहरू, योग गराउने समूहहरू पनि बनेको छ।
हाँ,
त्यसमा तपाईँहरूको पनि भइरहेको छ भने त्यसलाई बन्द गर्ने होइन, हामीले बन्द गर्न भनेको योग गुरु कस्तो हुनुपर्छ त्यसलाई उहाँहरू गरिराख्नु भएको छ भने उहाँलाई अझ सहयोग गर्न सकिन्छ भने उहाँलाई सहयोग गरेर ल गर्नुहोस् न तपाईँहरू योग, त्यो पतञ्जलीले अथवा यो तपाईँकै ग्रुपले यो सिकाइदिनुपर्छ, उहाँले सहज बनाइदिनुपर्छ, ल गर्नुहोस् तपाईँहरू राम्रो गरिराख्नु भएको छ।
यस्तो यस्तो छ, योग सिकाउने हाम्रो सेवाको कार्य हो, तर मात्र हाम्रो कार्य त होइन नि, त्यो हामीले त सबैतिरबाट लाग्नुपर्छ। अगर कोही अरू ग्रुपमा नि योग सिकाइरहेको छ त राम्रै छ नि।
उहाँले होइन ट्र्याक गलत छ अथवा केही छैन, उहाँले त्यो पर्मिसन तपाईँहरूको हुनुपर्छ जस्तो लाग्छ।
त्यो अब कस्तो छ, अब हामी योगको सन्दर्भमा हेरौँ त अहिले योगको एउटा आफ्नो विश्वकोश तयार हुँदैछ, त्यसमा आसनहरूको नामको कुरा गरिरहेको छु म, 4000को आसपासमा आसन छन्।
तो सबैको आफ्नो आफ्नो प्रभाव हुन्छ। अब कुनै मान्छेलाई डायबिटिज छ भने मण्डुकासन पनि राम्रो गर्छ डायबिटिजमा, शशकासन पनि राम्रो गर्छ गर्नलाई, त मयूरासन पनि राम्रो गर्छ। जसलाई जो गर्न मिल्छ, जसलाई जो गर्न सजिलो छ वो रूपमा गराएपछि त्यो मान्छे ठिक भइरहेछ त ठिक छ। विधि ठिक होस् अनि त्यसको पछाडि त्यो सावधानीको मान्छेको भित्र ध्यान होस् कि भाइ मैं जिसको जो सिखा रहा हूँ वो सावधानी पूर्वक हो। तो ऐसा नहीं है कि एक विधि से ही जाकर के रिजल्ट आएंगे, दूसरी विधि से भी आ सकते हैं। तो उनकी जानकारी हम लें, हम अपनी जानकारी उन्हें दें, इसमें कोई नुकसान नहीं है।
त्यो चाहिँ मुख्य त्यो दुवैमा व्यक्तिले जानकारी लिनुपर्छ, तपाईँको त्यही भनाइ।
जिसको पासमा जो ज्ञान छ हामी प्राप्त गरौँ, हाम्रो पासमा जे छ हामी अरूलाई दिउँ।
तपाईँ अहिले हामी यो कुरा गरिरहँदा यो बसेरै कुनै एउटा स्टेप योगको हाम्रो दर्शकले हेर्ने, टेलिभिजन हेर्ने दर्शकहरूले यसो केही देखाउन सकिन्छ अथवा केही कुनै यस्तो माध्यम छ योगभित्रको, त्यो यस्तै बसेर यसो दुई एउटा स्टेप धेरै लामो होइन, सर्टमै गर्न सकिन्छ भने यसो देखाइदिनुहोस् न।
हजुरले एकदमै राम्रो कुरा राख्नुभयो। मुख्य रूपमा एक ये बहुत सारे स्टेप तो बैठ करके ही हो जाते हैं। मैं एक स्टेप से म एक स्टेप भन्दा बढी भन्न चाहन्छु।
नेपालीमा। हजुर,
हामी जतिजना यहाँ हेरिरहेछौँ, हाम्रो शरीरमा केही समस्या हुनसक्छ, हाम्रो स्थिति यस्तो पनि हुनसक्छ कि हामी आसन गर्न सक्दैनौँ भने त हामी एटलिस्ट दुईटा प्राणायाम डेली गरौँ, कपालभाती प्राणायाम र अनुलोम विलोम प्राणायाम। कपालभाती प्राणायामको लागि आफ्नो अलिकति पेट खुम्चाएर श्वास बाहिर फाल्ने मात्र हो। यसरी यसमा हामी बलपूर्वक श्वास बाहिर फालिरहेछौँ, लिनको लागि केही हामीलाई बल लगाउन पर्दैन। यो कपालभाती भयो। 99% रोगहरूलाई हामी कपालभाती प्राणायामको अभ्यासले ठिक गर्न सक्छौँ। अनि त्यसको साथमा अर्को अनुलोम विलोम प्राणायाम त झन् सजिलो छ। यो आफ्नो दाहिना हातको बुढी औँलाबाट दाहिना स्वर बन्द गरेर देब्रे स्वरबाट भित्र तान्नु श्वास, अनि त्यसपछि आफ्नो देब्रे स्वर बन्द गरेर दाहिनाबाट श्वास बाहिर फाल्नुहोस्, फेरि दाहिनाबाट भित्र, देब्रेबाट बाहिर। यसरी हामी कन्टिन्यू गरौँ। मिनिमम 15 मिनटको कपालभातीको प्राणायाम, 15 मिनट यसरी अनुलोम विलोम प्राणायाम गरेर हामी आफ्नो जीवनको 80-90% रोगहरूबाट निको हुन सक्छौँ। एउटा अर्को एड गरिदिन्छौँ, त्यो भस्त्रिका प्राणायाम हो, सिम्पलै छ, डिप ब्रिदिङको अभ्यास हो। गहिरो लामो श्वासभित्र तान्नुहोस् अनि गहिरो लामो श्वासभित्र बाहिर फाल्नुहोस्। तान्दाखेरि यति मात्र ध्यान राख्नुहोस् कि श्वास हामीले फोक्सोको भित्र तान्ने हो अनि फेरि बाहिर फाल्ने हो। तो नासिकाबाट पनि बल लगाउन पर्दैन, बल लगाएर श्वासभित्र तान्ने हो, तर बल हामीले फोक्सोबाट लगाउनुपर्छ। यो भस्त्रिका प्राणायामको अभ्यास भयो। तो सामान्य गतिको साथमा जब हामी भस्त्रिका प्राणायाम गर्छौँ तो 2.5-3 सेकेन्ड लगाएर भित्र तान्नुहोस्, 2.5-3 सेकेन्ड लगाएर बाहिर फाल्नुहोस्। तो 5 मिनटको भित्र हामी 50 देखि 60वटा अभ्यास गर्न सक्छौँ। अनि कपालभाती प्राणायाममा सामान्य गतिको साथमा 1 सेकेन्डमा एक स्ट्रोक लिएर हामी करिबन 5 मिनटको भित्र 250 देखि 300 अभ्यास स्ट्रोक गर्न सक्छौँ, लगाउन सक्छौँ। अनि अनुलोम विलोम प्राणायामको कुरा गरौँ तो 1 मिनटको भित्र त्यही 10वटा अभ्यास हामी गर्न सक्छौँ। तो 5 मिनटको भित्र त्यही आफ्नो 5देखि 50देखि 60वटा अभ्यास हामी गर्न सक्छौँ अनुलोम विलोम प्राणायामको अभ्यास। यति हामी गरिरहेछौँ भने त हामी आफ्नो श्वासलाई धेरै राम्रो बनाउन सक्छौँ।
यी तपाईँले यी अभ्यास गरिरहँदा अझै व्यक्तिहरूले हेर्न चाहन्छन्, युट्युबमा भन्नुभयो, सामाजिक सञ्जाल लगायत ठाउँहरू देखिन्छ नि त। त्यो सँगसँगै अहिले म यो अभियानकै सन्दर्भलाई फेरि जोड्न चाहेँ। तपाईँहरूको यो अभियान जुन छ, यो शिविर जुन छ, यो विश्वभरि नै चलिरहेको छ, नेपाल मात्रै होइन, विश्वभरि नै छ। तपाईँ लगायत जस्ता गुरुहरू पूजनीयहरू धेरै ठाउँमा हुनुहुन्छ, उहाँ प्रवास गरिराख्नु भएको छ। त्यो प्रवास गरिरहँदा तपाईँहरूको अनुभूति, जस्तो तपाईँले नेपालको अनुभूति गर्नुभयो, अरू अरू कुन कुन देशमा गरिरहनु भएको छ? जस्तो
रिपिट गर्नुपर्छ हजुरलाई, कन्टिन्यू राख्न।
भारतकै विभिन्न ठाउँहरूमा तपाईँ प्रवास गर्नुहुन्छ, नेपाल आइरहनुहुन्छ, अमेरिका, युरोप, क्यानाडा लगायत अन्य ठाउँमा पनि विदेशतिर पनि जानुहुन्छ। तर सबैभन्दा बढी योग गर्ने र सबैभन्दा योगको चाहना राख्ने कुन देश तपाईँलाई लाग्छ भारतपछि?
भारत पछि त कसरी भन्न सक्छौँ, भारतको साथमै नेपालको भित्र पनि योगको प्रति एकदमै जागरुकता छ। तो भारत जस्तै काम हाम्रो नेपालको भित्र भइरहेछ। आफ्नो सङ्गठनात्मक रूपमा त यो कार्य युकेमा पनि चलिरहेछ, त्यहाँ पनि आफ्नो एकदमै राम्रो सङ्गठन काम गरिरहेछ।
अनि अब अमेरिकाको भित्र, अस्ट्रेलियाको भित्र, मरिसियस, साउथ कोरिया पुग्नलाई त सबै ठाउँमा, किनकि हाम्रो योग शिक्षकहरू प्रशिक्षण लिएर अरू देशमा पनि बसिसकेका छन्, दुबईमा पनि धेरै छन् आफ्नो। तो व्यवस्थित रूपमा त हामी 4-5वटा देशमा अहिले ठुलो रूपमा गरिरहेछौँ, तर अव्यवस्थित रूपमा हामी अलिकति भन्न सक्छौँ कि 50-60वटा देशमा त योग शिक्षकहरूको राम्रो उपस्थिति छ र त्यसको साथमा यो आफ्नो आस्था च्यानलको माध्यमबाट सम्पूर्ण विश्वको 200 प्रदेश, 200 देशहरूमा आफ्नो यो परम पूज्य स्वामीजी महाराजको योगको कार्यक्रमको प्रसारण हुन्छ, डेली भइरहेछ।
देख्न सक्छु। अनि अर्को कुरा मैले जोड्न चाहेँ, नेपालमा तपाईँको पतञ्जलीले योग समितिले धेरै कामहरू गर्यो, धेरै अभ्यासहरू गर्यो, धेरै शिविरहरू गर्यो, तर ठुला प्रयासहरू गर्न सकेन जस्तो लाग्छ, के हो त?
म फेरि त्यही भन्छु हजुरलाई, आउनुहोस् साथमा प्रवास गरौँ त हजुरलाई थाहा हुन्छ, यस्तो छैन।
नेपालको काठमाडौँमा चाहिँ एकचोटि भएको हो, तर त्यो 2-4 लाखमा होइन, अलिक बृहत चाहिँ।
4-5 लाख भन्दा बढी सङ्ख्या थियो त्यति बेला स्वामीजी महाराजको। त एकदमै व्यस्त सेड्युल हुन्छ, यस्तो छैन। अब अहिले पनि प्लानिङ बन्दैछ, महाराजजीले आउने हो, हामी ठुलो रूपमा फेरि गर्छौँ। अब 4-5 वर्षदेखि त कोरोनाको प्रभावले अब बाहिर शिविर अलिक कमी भइरहेछ, तर नेपालको भित्र योगको क्षेत्रमा पतञ्जलीबाट एकदमै ठुलो काम भइरहेछ। हाम्रो अब म भनौँ त अराउन्ड 4000 कक्षा निःशुल्क रूपमा हाम्रो सम्पूर्ण नेपालको भित्र चलिरहेछन्। अनि यो त डेली फेरि 4000 कक्षा भन्नाले त्यति मान्छेको सङ्ख्याको कक्षा भयो जति मान्छे घरबाट बाहिर आएर गरिरहेछन्। धेरै सङ्ख्या यस्तो पनि छ शिक्षण अनि फेरि घरमा बसेर गर्छन्। अराउन्ड 60,000 योग शिक्षक पतञ्जलीबाट बनाएका छौँ हामी सम्पूर्ण नेपालको भित्र। अनि यो अब कन्टिन्यू चलिरहेछ। काठमाडौँको कुरा गरौँ त त्यहाँ त 300 भन्दा बढी आफ्नो योग कक्षाहरूको सञ्चालन भइरहेछ। त्यहाँ सबैभन्दा ठुलो रूपमा योग शिक्षकहरूको निर्माण पनि भइसकेको छ। अर्को रूपमा यो भन्न चाहन्छु म, परम पूज्य स्वामीजी महाराज र परम श्रद्धेय आचार्य श्री महाराजको भिजन यति मात्र छैन कि हामी निःशुल्क कक्षा मात्रको सञ्चालन गरौँ। छिटो नै हाम्रो नेपालको भित्र हामीले अलमोस्ट फाइनल ठाउँ फाइनल गरिसकेका छौँ। र आफ्नो पतञ्जली वेलनेस सेन्टर जस्तो हरिद्वारमा चलिरहेछ नि, त्यसै आफ्नो नेपालको भित्र पनि पतञ्जली वेलनेस सेन्टर बनाउने क्रम आफ्नो सुरु भइसकेको छ। जस्तो हरिद्वारमा आफ्नो नानी बाबुहरूलाई आफ्नो गुरुकुलको सञ्चालन भइरहेछ, त्यो गुरुकुल बनाउने क्रम पनि सुरु यहाँ भइसकेको छ। अनि जस्तो अब यो चलिरहेछ चितवन अनि आफ्नो नवलपरासीको बिचको एउटा ठाउँमा अलमोस्ट फाइनल भइसकेको छ।
कहाँ बनाउने कार्यक्रम भइरहेको छ? पतञ्जलीले धेरै पायो नेपालबाट, तर दियो के त नेपाललाई? रोटी बेटीको सम्बन्ध भन्छौँ हामी नेपाल भारतको।
नेपाल राम्रो क्वेसन हो। अब जस्तो म भन्न सक्छु,
अघि तपाईँ ऋषिमुनिका कुरा गर्नुभयो होइन, सांस्कृतिक कल्चरका सबै एउटै हुन्, पुर्खा होइन अग्रजहरू पनि यहीँ मिलेकै हुन्। त्यति कुरा गरिँदा पतञ्जलीले नेपालले धेरै दियो, नेपाललाई पतञ्जलीले के दियो त?
नेपालले अच्छा अब
पतञ्जलीले नेपाललाई के दियो? नेपालले पतञ्जलीलाई त दियो धेरै कुरा, जडीबुटी दियो, ठाउँ दियो, गुरु नै दियो होइन, आचार्य अब हाम्रो बालकृष्ण आचार्यजीलाई नै दियो होइन, पतञ्जलीलाई दियो त नेपालले।
नेपालमा कस्तो छ त्यो गुरु पतञ्जलीले नेपाललाई के गरेको छ? जाजरकोटमा भूकम्प आउँदाखेरि 1 करोडभन्दा बढीको राहत सामग्री, काठमाडौँमा भूकम्प आउँदाखेरि
ती कुराहरू सहयोगका कुराहरू त पतञ्जलि गर्दै आयो। मैले भनेको कोही पतञ्जलीले यस्तो के नयाँ काम गर्यो, यस्ता कामहरू देश दुनियाँमा सहयोगहरू आइरहन्छ गइरहन्छ, छिमेकी मुल्क भएपछि होइन, त्यो होला, त्यो उहाँले गर्यो भने, तर उहाँले
त्यो सानो लागिरहेछ यसलाई, सँगै सँगै छ। अनि अरू संस्थाको लागि पनि त पतञ्जलि सहयोग गरिरहेछ। अस्ति आचार्य महाराज कोशी प्रदेशमा आउनुभयो, त्यहाँ 3-4वटा गुरुकुलमा हामी पुग्यौँ, त्यो गुरुकुलको सहयोग पनि गर्यौँ। यो रूपमा हामी देखो आर्थिक रूपमा हामी सहयोग गर्न सक्छौँ, सेवाको रूपमा हामी सहयोग गर्न सक्छौँ, शिक्षाको रूपमा हामी सहयोग गर्न सक्छौँ, स्वास्थ्यको रूपमा हामी सहयोग गर्न सक्छौँ।
नयाँ काम के गर्यो त पतञ्जलि? मलाई जसो कसैले नगर्यो होला, यो योग क्षेत्र होस् चाहे धार्मिक क्षेत्र होस्,
योगको क्षेत्रमा जति ठुलो काम पतञ्जलीबाट भइरहेको छ कसैले गर्नु भएको छैन। पतञ्जली वेलनेस जति ठुलो रूपमा हामी अब बनाउँदैछौँ त्यो पनि भएको छैन।
भएको छैन।
अनि अर्को कुरा फेरि गुरुकुलको रूपमा पनि कुरा गरौँ त इन्टरनेसनल लेभलको गुरुकुल बनाउने कुरा परम पूज्य स्वामीजी आचार्य महाराजको नेपालको भित्र छ।
हाम्रो मन छ, गुरुवर्गको मन छ कि यहाँ नेपालको भित्र हामी यस्तो खालको गुरुकुल स्टार्ट गरौँ कि यो होइन कि नेपालको मात्र स्टुडेन्ट पढालाई हामी पढाउँ, यस्तो खालको हामी स्थिति डेभलप गरौँ कि अरू देशबाट पनि मान्छेहरूलाई यस्तो लागोस् कि गुरुकुलमा पढ्ने हो भने हामीले नेपाल जानुपर्छ।
शिक्षा दिउँ।
त्यसको लागि नेपालको भित्र हामी जस्तो सन्यासीहरू पनि पठाइसक्नु भएको छ। अनि हामी
77 जिल्लामा कति शाखा छ तपाईँहरूको? 77वटा शाखा छ कि त्योभन्दा डबल शाखा छ?
77 मैले भने नि 4000 को आसपासमा कक्षा चलिरहेछ नियमित रूपमा, शाखा जति चल नियमित रूपमा चलिरहेछ म्याम।
शाखाहरू शाखा हो 4000।
4000 आफ्नो नियमित योग कक्षा सञ्चालन भइरहेछ। अराउन्ड काठमाडौँको भित्र 300-400 को सङ्ख्या छ।
अनि बाबाजी पतञ्जलिका योग गुरुहरू चाहे बालकृष्ण महाराज हुन्, चाहे बाबा रामदेव हुन्, होइन, उहाँहरू नेपाल आइरहँदा पूर्वतिर बढी भिजिट गर्ने, पश्चिमतिर भिजिट गरेको अवस्था देखिन्न भन्ने सुन्छौँ।
खप्तर, हजुर खप्तरमा भर्खर प्रोजेक्ट भएको थियो टुरिज्मको लागि, आफ्नो नेपालको सरकारबाट यो प्रस्ताव आएको थियो। तो खप्तर एकदमै राम्रो ठाउँ हो, त्यो आफ्नो सुदूरपश्चिममै पर्छ। त्यति बेला
सुदूरपश्चिममा त एउटा भिडियो हामी हेरेको थियौँ, उहाँ चाहिँ बालकृष्ण महाराज चाहिँ आउनु भएको थियो। मतलब बाबा रामदेवको काठमाडौँ पछि अथवा मध्य प्रदेशपछि अथवा लुम्बिनी प्रोभिन्समा प्रवेश गरेको त्यस्तो अथवा सुदूरपश्चिममा त्यस्तो देखियो अवस्था।
उहाँको पनि न
सुदूरपश्चिममा त भर्खर
सुदूरपश्चिममा त खप्तरमा भएको थियो। अनि
लुम्बिनीमा चाहिँ उहाँको भिजिट अथवा ठुलो इभेन्टहरू भएको अवस्था छ।
ठिक छ, अब भइहाल्छ, अलिकति कम भएको छ भने आउनुहुन्छ, हामी तयारी गरौँ लुम्बिनीको भित्र।
हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ। तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ?
म यति मात्र भन्न चाहन्छु कि हामीले स्वस्थ नेपाल तयार गर्ने हो। अनि स्वस्थ नेपाल भन्नाले यस्तो खालको नेपाल कि हाम्रो नेपालको भित्र 3-4 वर्षको सानो सानो उमेरमा हाम्रो नानी बाबुहरूलाई कोही रोग नहोस्। हामी आज भर्खर मेरो साथमा एउटा दिदी कुरा गर्दै हुनुहुन्थ्यो, उहाँको 10 वर्षको छोरा अनि उहाँलाई किडनीमा स्टोन छ। सानो वर्षमा यति यति सानो उमेरमा पनि हामी हाम्रो नेपाललाई अस्वस्थ हेरिरहेछौँ। यस्तो खालको नेपालको निर्माण नहोस्, यसको लागि हामीले आफै सङ्कल्प लिएर आफ्नो नेपालको लागि काम गर्नुपर्छ। अनि म यति मात्र सबैजनालाई निवेदन गर्न चाहन्छु कि हामी सबैजना योग गरौँ, आफ्नो सांस्कृतिक, आफ्नो वैदिक सनातन संस्कृतिको ज्ञानलाई बुझाउँ हामी सबैजना। यो सानो कुरा छैन, एकदमै ठुलो कुरा हो। आफ्नो संस्कृतिको रूपमा हामी कुरा गरौँ त वैदिक सनातन संस्कृतिको then हो योग र आयुर्वेद, प्राकृतिक चिकित्सा। त्यो हामी बुझौँ सबैजना, ज्ञान अर्जित गरौँ अनि आफ्नो नानी बाबुहरूलाई स्वस्थ बनाएर आफ्नो नेपाललाई स्वस्थ बनाऊ। स्वस्थ नेपालको साथमा समृद्ध र संस्कारवान नेपाल बनाउने जिम्मेदारी पनि हाम्रो नै हो। यो पनि हामी पुरा गरौँ। आउनुहोस्, जोडौँ, आफ्नो नेपालको लागि ठुलो काम गरौँ। यो ठुलो काम गर्नको लागि ठुलो मन बनाउनु पर्छ अनि ठुलो मन बनाउनको लागि योग गर्नुपर्छ।
मेरो अन्तमा एउटा प्रश्न गरेर म बिट मार्न चाहन्छु, योग गाउँमा पुग्छ?
पुग्छ,
कति वर्ष लाग्छ?
पुगिरहेछ,
थोरै मात्रामा छ,
न पुगिरहेछ।
पुगिरहेछ।
म फेरि भन्न चाहन्छु, हजुरलाई साथ लिएर जान्छु यो पालिमा पक्का।
ल तपाईँलाई आफ्नो अमूल्य समय दिएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो दौडाको व्यस्तताका बावजुद यो दौडामा भएको बेला जुन मलाई मेरो आफ्नो समय दिनुभयो त्यसलाई म फेरि फेरि धन्यवाद दिन चाहन्छु।
हजुरलाई एकदमै आभार छ, हजुरलाई एकदमै आभार छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो महिला पतञ्जलि योग समितिका केन्द्रीय प्रभारी, हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। आज योग दिवस र योग कसरी गर्ने, योग के हो र पतञ्जलिले के गर्दैछ नेपालमा, उहाँहरूको अभियान के हो, यो अभियान कसरी हो, नेपाल र भारतको दूरी के छ, नेपाल र भारतमा योग हुने प्रक्रियाहरू के फरक छ, छ कि छैन, छ भने के हो, त्यो सन्दर्भ जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हजुरमा नमस्कार।